गुड मर्निङ सेवा हुवा युट्युब फ्यामिली साथीहरू, न्यू डे न्यू भ्लगमा म सन्चै उपस्थित भइसकेँ। I hope तपाईँले सन्चै हुन्छ र म एकदम सन्चै आरामै छु। I hope. अनि त्यो म चाहिँ आज थोरै काम परेकोले म चाहिँ पालिका जाँदैछु। म मात्रै छैन, अनि माथि मामाको छोरा पनि आउँदैछ, माथि माथि भेटौँ भन्नुभएको छ। नि म चाहिँ त घरबाट लागिसकेँ बाटो, यस्तो उकालो बाटो हिँड्नुपर्छ। ए बा रे, के गर्ने र, ए हाम्रो चाहिँ पालिका टाढो छ, भएर 10 बजीसम्म पुग्नुपर्ने छ पालिका। के गर्ने, गाह्रो छ, यस्तो उकालो हिँड्नुपर्छ। ए बिहान बिहानै हिँड्दाखेरि नसा गल्ने रहेछ। ए खाजा नि केही खानु मन लागेन, खाइनँ। अब आज चाहिँ भोक लाग्ने भयो, यस केही खानु मन लागेन, म चाहिँ नखाइ हिँडेँ। ए यो मेरो अलिअलि काम परेको हुनाले हामीले गएको। कतिजना आउँदै हुन्छ यताबाट त थाहा छैन, म चाहिँ यताबाट एक्लै जाँदैछु। ए र गाह्रो छ नि हौ, गाह्रो, एक्लै उकालो हिँड्दैछु। अघिसम्म पानी परिरहेको थियो, त्यो पानी पर्नु रोकिएको छ। यसरी हिँड्नुपर्छ। म चाहिँ 16 मिनट जतिको बाटो चाहिँ हिँडिसकेँ उकालो। ए त्यति हिँड्दा पनि यस्तो गरिसक्यो। अनि यो हालतले कहिले पुगेर कहिले फर्किने। बल्ल रोड निक्लेँ, अब फेरि रोडबाट अनि उकालो हिँड्नुपर्छ। के गर्ने हो र, गाह्रो छ यार यसरी। ओइ अन्त म माथि चौतारा पुग्न आँट्यो। यस्तो ओह्रालो, ए उकालो छ, उकालो चाहिँ डेन्जर छ, यस्तो उकालो छ। यहाँ त देखिन आउनुपर्छ। म चाहिँ यहाँ गर्ने लास्टै म चाहिँ चौतारा पुग्न आँटेको। यो उकालो हिँड्ने बानी हराएछ। बानी हराएपछि अब लड पानी परेको बेला बाटो पनि चिप्लिन्छ। ए के गर्ने र, गाह्रो छ यार मेरो। हामी चाहिँ यता माथिसम्म घाँस खोज्न आउनुपर्छ अरू बेला। अहिले चाहिँ निकै जङ्गल घाँस साथीहरू, को नत्र त माथि माथिसम्म जान्छौँ हामी घाँस खोज्न, चारो खोज्न। अनि यस्तो घना जङ्गल छ, यस्तो घना जङ्गल छ, के गर्ने र, जङ्गलै जङ्गल। अब चाहिँ चौतारा आइपुग्यो भनेर त आउँदैन त यार। किन भनेर यस्तो उकालो हिँड्नुपर्छ यार। बानी हराएछ यार, यतै हिँड्दै मेरो हात खुट्टा कटक्क खाइसक्यो। यस्तो पाराले म हिँड्नु सक्दिनँ होला आज। म यहाँ चौतारा आइपुगेँ। मामाको ए दाइहरू चाहिँ यताबाट आउनुहुन्छ, हाम्रो मामाको दाइ चाहिँ यताबाट आउनुहुन्छ, म यताबाट। उहाँहरू तेर्सै तेर्सो उकालो, उहाँहरू पनि आधा उकालै छ, त्यसपछि तेर्सो हिँड्नुपर्छ। म चाहिँ माथिसम्म उकालो। ए बस्ने ठाउँ आइपुगेँ। जब एकछिन यहाँ दाइहरूलाई पर्खिन्छु, दाइहरू आएपछि फेरि गइहाल्ने हामी। बस्नु त बस्ने यार, सबै प्यान्टमा फोहोर लाग्छ होला यार ल्याउ। अहिले चाहिँ हामी कुवापानी आइपुगिसक्यौँ। म र माइजू अनि बुबु पनि हुनुहुन्छ र निनी चाहिँ यता हुनुहुन्छ। ए भिडियो बनाउनै बिर्सिसकेको छु म चाहिँ। बाटो चाहिँ यस्तो छ, हिलो हिलो रोड पनि यस्तो छ। त्यता आइसक्यौँ। हामी पुग्ने ठाउँ चाहिँ अझै लाग्छ, 17-18 मिनटै लाग्छ होला, बढी लाग्छ।
बाटो त
सबै पानी नै यस्तो उयो होइन जग्गाको समय। यहाँ पनि घर बनाएर बसिसकेको छ है।
यो किनेको हो यो जग्गा चाहिँ के गर्नु?
पहिले यहाँ घर थिएन, अलैँची बगान थियो। अलैँची हाल्ने हो क्या नि सबै फाँडेर अलैँची। पहिले यता सबै अलैँची बगान थियो। 10 वर्षपछि, 10, 11, 12 वर्षपछि आएँ नि म यता।
11 वर्षपछि।
11 वर्षपछि। सानोमै त हिँडेको म।
अय्यो 11 वर्ष भनेको नि निकै धेरै पो त हौ।
अनि 2-3 वर्ष नआउँदा त कति हुन्छ। बाटो चाहिँ यस्तो छ, यस्तोमा हिँड्दाखेरि यसरी हिँड्नु परेको छ।
बाटो त होला।
खुट्टा जुत्ता लाएर आएको, त्यही माथि प्यान्टामाथि सुर्काएर। ओहो यस्तो बाटोमा घर चाहिँ यस्तोमै हुनुपर्ने नि लेखतिर अलिक।
ठुलो घर।
मलाई चाहिँ हाम्रो गाउँभन्दा नि यतातिर हुनु भने चाहिँ झन् अझ राम्रै घर, सुविधा नभए पनि जे रोपे पनि हुने। ए बाटो त कस्तो हो र।
बाटो त
लु है, जुत्ता लाएर आउने भएको, जुत्ता चाहिँ यस्तै,
के भन्न चप्पलमा आएछु।
जुत्ता त हिलो हिलो भइसक्यो त मेरो त। है बाख्रा गोठा। यहाँ माथि चाहिँ माङ्सीमाको पानी खाने पानी छ, ट्याङ्की यहाँ माथि। कति गहिरो छ यहाँ त ट्याङ्की। माथि माथि गुम्बा भएको नि। ए देख्छ अलिअलि नि हो माथि।
के देख्दो रहेछ काले
ए अच्छा,
काले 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 काले
आँखा फुटेको जस्तो पोख्छ नि।
काले
ए साँझ यता कता हस्पिटल छ भनेको होइन र, बनाउँदैछ भनेको नि हस्पिटल। मैले अस्ति न्युजमा देखिरहेको थिएँ, उयो हालिरहेको थियो। अनि अहिले त कुकुर।
बजारमा पालेको होला हिँड्नु है भाइ हौ। कहाँको धारा छ पखाल्नु होला हौ।
हामी चाहिँ त्यो परको डाँडाबाट आएको, यो ठुलो डाँडाबाट, यो डाँडाबाट आएको। यता हिँड्दै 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 यताबाट आएर भर्खर हामी कुवापानी आइपुग्यौँ। अब कुवापानीबाट नि अझै लाग्छ 15-30, ए 15 होइन 30-25 मिनटै लाग्छ हामीलाई चाहिँ पुग्नु पर पालिका चाहिँ। अनि त्यस्तो छ, के गर्नु, आज त बादल पुरै लागेछ, जङ्गल भिरालो भन्ने यति धेरै छ। यहाँ कुवापानीको गुराँस पथ मार्ग कि।
म त आउँदैन हौ यो त्यस्तै खालको बनाउनु निकाल्नु हुँदो रहेछ यो बैरी गाउँको पनि।
ए अनि यहाँ चाहिँ पर्यटक क्षेत्र बनाउँदैछ, गुराँस पथ मार्ग। गुराँस पनि रोपेको रहेछ है नि, यतातिर सबै रोपिसकेको रहेछ। अनि हामी यहाँ कुवापानी आइपुग्यौँ। यस्तो छ। यो चाहिँ के हो, शौचालय या अफिस हो यसको ठाउँ? यहाँ चाहिँ बनाउनु थालेछ गुराँस पथ मार्ग। ग्राउन्ड ठुलै निकालेको रहेछ। ए अफिसै हो क्या उताको शौचालय। यस्तोमा घर हुनु भए कति आनन्द। कति राम्रो। यो परैबाट लिएको हो क्या नि? ए यस्तो छ है सब ठाउँहरू चाहिँ। कस्तो मजाले क्या उ गरेको।
ढुङ्गा है मजाले काटेर बनाएको
बस्ने ठाउँ बनाएको रहेछ नि।
टेबल बस्ने ठाउँ।
त्यो परैबाट लियो होला हौ।
हामी चाहिँ पालिका आइसक्यौँ। आयो पालिका यही छ, पालिका चाहिँ
भएको रहेछ है।
पालिका आइसक्यो। तर पानी पानी रहेछ पालिका आइपुग्यो। काम नभनिएर बसिरहेको छौँ। आएको नि 2-3 घन्टाभन्दा बेसी भइसक्यो। के गर्ने हो, गाडी खराब परेको छ। अनि यो पालिका चाहिँ अझै यहाँ बनाइसकेको रहेन, पालिका चाहिँ भर्खर बनाउनु सुरु रहेछ, बनाउँदै रहेछ आधा उधा। अनि यस्तै छ। अनि ऊ पर मन्दिर, चिचिला बजार चाहिँ यता छ। यहाँ धमाधम मैले कालो पत्रे लाउनुको लागि सिम उयो गर्दै रहेछ यहाँ चाहिँ। यहाँ चिचिला बजार, चिचिला बजार चाहिँ
बनाउँदैन।
हजुर ए चिचिला बजार चाहिँ यहाँ छ। त्यो घाम लाग्यो अलिक राम्रो देखिरहेको छ। चिचिला बजार। आज हाम्रो काम बनिला जस्तो छैन, कहिले बनिने हो र।
3 hours later.
आज चाहिँ हाम्रो काम मिलेन, अनि अब सोमबार बोलाएको छ, त्यही भएर अहिले फर्किँदैछौँ। भाइ चाहिँ यता हुनुहुन्छ, दाइ पछाडि आउँदै हुनुहुन्छ। अनि यसरी हामी चाहिँ जहाँ गए नि फुल चाहिँ मागेर लाने गरेका छौँ, घरमा रोप्ने। अनि अहिले हामी पर हो भवन, ऊ त्यो सेतो देखेको त्यहाँदेखि उता आइसक्यौँ हामी। भवन भन्दा नि पालिकाको भवन। गाह्रो छ हिँड्नु नि। ओहो मान्छेको छेउमा सरम लाग्छ भिडियो बनाउनु। आयो यस्तो पाराले खै हो भिडियो बनाएको, सरम लाग्छ रे। यतै होला नि मोचे।
हो त, ऊ त्यो डाँडा काटेर जानु, ऊ त्यो बर छ नि, हो त्यहाँदेखि उता काटेर जानु।
यो पारीको गाउँतिर। अँ ए
त्यो चाहिँ पाखरिरहेको छ हाम्रो मामालाई।
ए पाखरी बास। मान्छे मात्रै हिँड्छ, भिडियो बनाउने वातावरण नै छैन क्या हाम्रोतिर नि। यसरी गाडी कुद्छ, बाइक कुद्छ। आयो
निकाल्छु हौ त।
म त गर्मी लागेर ल यसरी राखेको छु। आयो
अब आउँदा त भान्जी के कुर्ता लाएर आउँ कि
2 hours later.
साथीहरू, अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अझै 1.5 घन्टामा नि बढी लाग्छ हामीलाई चाहिँ घर पुग्नु।
अँ
अनि रात परिसक्यो, त्यही भएर म चाहिँ भिडियो इन गर्न आँटेको। अनि आज चाहिँ काम मिलेन, सोमबार बोलाएको छ, सोमबार जानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ म यहाँ इन गर्छु। नेक्स्ट भिडियो नेक्स्ट दिन लिएर आउनेछु।
बिहानै उठाएको थियो त्यो त।
Bye bye.
Yeah.